देवी प्रतिभाजी काभ्रे जिल्लाकी चेली हुन्। नेपाली चेली भएर पनि अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाउन सफल भएकी देवी प्रतिभाजी हुन्। देवी प्रतिभाको हजुरबुवा पण्डित थिए। हजुरबुवा देवी प्रतिभा सानै उमेरमा छँदैखेरि निधन भए। हजुरबुवालाई देख्न नपाए पनि हजुरबुवाको गुण पाएको हुँ देवी प्रतिभाजी भन्छिन्। देवी प्रतिभा यतिखेर भारतको वृन्दावनमा बस्ने गर्छिन्। वृन्दावनबाटै उनले भागवत कथामा उनी अब्बल पण्डित भइन्। देवी प्रतिभाले भारतमै पनि लाखौँ भक्तहरूको माझमा रहेर भागवत कथा वाचन गर्दै आइरहेकी छिन्। देवी प्रतिभाले काठमाडौँ पशुपति कोटीहोममा पनि श्रीमद् भागवत कथा अनि श्रीराम कथा वाचन गरी लाखौँ भक्तहरूलाई मोहित समेत पारेका थिइन्। उनी त्यसपछि झन नेपालमा देवी प्रतिभाजीको चहलपहल मचिएको थियो। सामाजिक क्षेत्रमा पनि उनको संस्थाबाट सहयोग गर्ने गरेका छन्। देवी प्रतिभाजीले यति सानै उमेरदेखि नै अन्तर्राष्ट्रिय स्तरमै आध्यात्मिक क्षेत्रमा लागेर परब्रह्म परमात्माको दिव्य कथा श्रीमद् भागवत कथा वाचन गर्दै युवाहरूलाई मोटिभेट गर्दै आइरहेकी छिन्। देवी प्रतिभाजीले अन्तर्राष्ट्रिय स्तरमा नै उनको नाम चर्चा निकै चलेको छ। उनले संस्कृतमा आचार्य समेत गरेकी छिन्। आध्यात्मिक क्षेत्रमा रहेर धर्मको प्रचार गर्दै भगवानको सेवा गर्ने र असहाय अशक्तहरूलाई सहयोग गर्ने उनी बताउँछिन्। देवी प्रतिभाजी